नमस्कार, आगो समाचारमा स्वागत छ। सत्ता गठबन्धनका दलले सभामुख विरुद्ध अभियोग ल्याउन बेर लगाउँदैनन्, केपी ओलीको आरोप। विदेशबाट ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन, ज्ञानेन्द्र शाहीको दावी। सरकारको 100 दिनको उपलब्धि भ्रष्टाचार र दिशाहीनता हो, रघुजी पन्तको आरोप। विमानस्थलमा शवको बाकस फोड्न थालियो, रासोपा सांसद ढकालको टिप्पणी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने माओवादी केन्द्रको प्रस्ताव। मोरङका 3 परीक्षा केन्द्रबाट एकै दिन 179 जना नक्कली परीक्षार्थी पक्राउ। विनोद चौधरीको सम्पत्ति 40 अर्ब बढ्यो। रवि लामिछानेलाई देवी गेवालीको कटाक्ष, अमेरिकाका लागि जे पनि गर्छु भन्नेले देशभक्त हुँ भन्न पाइन्छ, आमालाई लात हानेर हिँड्ने छोरो छोरो हुँदैन। ओडिआई वरीयतामा नेपालको व्यापक सुधार। प्रधानमन्त्री प्रचण्डको आश्वासन, कोशी प्रदेशको नाम सच्याउन पहल गर्छु। उपनिर्वाचनमा गाली गलौज होइन, एजेन्डामा आधारित बहस गरौँ, ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारबाट धेरै सकारात्मक भूमिकाको अपेक्षा गर्न नसकिने बताएका छन्। उनले गठबन्धन अस्थायी कुरा भएको बताएका छन्। गठबन्धन भनेको अस्थायी कुरा हो, हामी पनि छौँ, त्यसकारण देश बिग्रन दिँदैनौँ, पेशागत महासङ्घको कार्यक्रममा बिहिबार ओलीले भनेका छन्। गठबन्धनका दलले यसअघि राष्ट्रपतिलाई महाअभियोग लगाउन खोजेको र नसकेको ओलीले दावी गरेका थिए। यसअघि राष्ट्रपतिलाई महाअभियोग लगाउन खोजेका थिए, पार लागेन, उनले भने। अहिलेको सभामुखलाई कुन दिन यिनीहरूले महाअभियोग लगाउन बेर लगाउँदैनन्, किनभने 25% पुगिहाल्छ, यिनीहरूसँग त बहुमत पनि छ, लाज शरम भन्ने कुरा छैन। यसअघि पनि प्रधान न्यायाधीशहरूलाई गठबन्धनका दलले महाअभियोग लगाएको ओलीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले विदेशबाट ऋण ल्याएर प्रदेश पाल्न नसकिने टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले कार्यकर्ता भर्ती केन्द्र मात्रै भएकाले प्रदेश सरकारको औचित्य नरहेको बताएका हुन्। उनले प्रदेशका नाममा 5 वर्षमा करिब 16 खर्ब बजेट खर्च भएको बताउँदै त्यो पैसाले लाखौंलाई रोजगार बनाउने गरी रोजगारी सिर्जना गर्न सकिन्छ। प्रदेश दुई कारणले मात्रै आवश्यक छ, एउटा पहिचानका लागि र अर्को ठूलो भयो भने देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। संहिता कहीँ नअटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो, यसरी विदेशबाट ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन, उनले भने। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारको 100 दिनको उपलब्धि भ्रष्टाचार र दिशाहीन भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले सरकारको 100 दिनको उपलब्धि भ्रष्टाचार हो, दिशाहीनता हो, अन्यल हो। आजको प्रधानमन्त्रीसँग देशलाई कहाँ लैजाने थाहा छैन। सरकारले 100 दिनको उपलब्धि भनेर 37 बुँदा सार्वजनिक गरे पनि यसमा उल्लेखनीय केही नभएको पन्तले बताएका छन्। 37 बुँदा पढ्दा के पढेको भन्ने बुझिँदैन, यस्तो योजना तर्जुमा गरिएको छ, यस्तो निर्देशन दिएको छ भन्ने जस्ता कुरा छन्, उनले भने। न किसानका समस्या छन्, न मुलुकको गम्भीर अवस्थाबारे भिजन छ, न गरेको कामको उल्लेख छ, उनले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शव ल्याइएको बाकस खोलेको बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै विमानस्थलमा विदेशबाट ल्याइएका शव बोकेको बाकस खोलिएको बताएका हुन्। उनले यस विषयमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको ध्यानाकर्षण गराएका हुन्। विदेशबाट शव ल्याउँदा शवको बाकस फोडिएको छ, एयरपोर्टमा केही सामान छ कि भनेर लुट्नलाई उनले भने। हामीलाई ब्यागेज ब्यागहरू फुटेज त जानकारी थियो, समाज कहाँ जाँदैछ, समाज के बन्दैछ, शव ल्याइएका बाक्साहरू फुटेका छन्, ती बाकसमा केही सामान छन् कि गरगहनाहरू लुट्नका लागि कारण के हो? यस्तै उनले यही विमानस्थलबाट गएका एकजनाको झोलामा लागु औषध बोकाएर फसाएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई द्रुत गतिमा पारित गर्ने प्रस्ताव गरेको छ। बिहिबारको प्रतिनिधि सभाको बैठक अगाडि सभामुखको अध्यक्षतामा बसेको संसदमा रहेका राजनीतिक दलका प्रमुख सचेतक सचेतकहरूसँगको छलफलमा माओवादी केन्द्रले औपचारिक रूपमै यस्तो प्रस्ताव राखेको हो। माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले विगतमा पनि छलफल भएको उल्लेख गर्दै सदनमै छलफल गरेर विधेयक पारित गर्ने विकल्प अगाडि सारेका छन्। तर अन्य दलले माओवादी केन्द्रको प्रस्तावलाई अस्वीकार गरेका छन्। नेकपा एमाले छिटो पारित गरौँ भन्नेमा सहमति रहेको तर दफावार छलफल संसदीय समितिमै हुनुपर्ने आफूहरूले प्रष्ट धारणा रहेको बताएको छ। मोरङका 3वटा परीक्षा केन्द्रबाट एकै दिन ठूलो सङ्ख्यामा नक्कली परीक्षार्थी पक्राउ परेका छन्। मोरङको झोरहाट केराबारी र हरैचाबाट 179 जना सामाजिक विषयको परीक्षा दिने नक्कली परीक्षार्थी भेटिएका मोरङका प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। ग्रामथान गाउँपालिका 2 झोराहाटबाट स्थित सरस्वती नमुना माविको परीक्षा केन्द्रबाट सामाजिक विषयको परीक्षा दिँदै गरेका 52 जना नक्कली परीक्षार्थी पक्राउ परेका हुन्। सार्वजनिक मावि केराबारीबाट 127 जना र जनता मावि सुन्दर हरैचाबाट 20 जना नक्कली परीक्षार्थी पक्राउ परेको प्रहरीले जनाएको छ। विश्वका अरबपतिहरूको सम्पत्ति घटिरहेको बेला नेपालका एकमात्र खरबपति विनोद चौधरीको भने सम्पत्ति बढिरहेको छ। फोर्ब्सले सार्वजनिक गरेको 2023 का विश्वका अरबपतिहरूको समग्र सम्पत्ति मूल्य 5 खर्ब डलर 500 बिलियन घटेको छ भने चौधरीको सम्पत्ति बढेको छ। फोर्ब्सका अनुसार अरबपतिहरूको सम्पत्ति अहिले 122 खर्ब डलर भएको छ। सन् 2022 को मार्चको तुलनामा अहिले यी अरबपतिहरूको समग्र सम्पत्ति 5 खर्ब डलर घटेको छ। अरबपतिको सूचीमा पहिलो नम्बरमा फ्रान्सका बेर्नार्ड अर्नोल्ड परेका छन्। लुइस भ्युनट तथा सेफोसहित विभिन्न 75 कस्मेटिक ब्रान्डका 74 वर्षे मालिक बेर्नार्डको समग्र सम्पत्ति भने बढेको छ। नेपालका विनोद चौधरी पनि अरबपतिको 1647औं स्थानमा परेका छन्। यसअघि गत वर्षको अप्रिल महिनासम्म उनी 1965औं स्थानमा थिए। चौधरीको सम्पत्ति 1 अर्ब 80 करोड डलर बराबर रहेको फोर्ब्सको सूचीमा उल्लेख छ। सम्पत्तिको स्रोतमा विविध क्षेत्रहरूको आर्जनलाई उल्लेख गरेका चौधरी वाइवाई चाउचाउको उत्पादक कम्पनीका मालिकका रूपमा पनि विश्वभर चिनिएका छन्। उनको कम्पनी सिजी कप ग्लोबलले विश्वभर हस्पिटालिटी तथा अन्य क्षेत्रमा आफ्नो लगानी विस्तार गरेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य देवी गेवालीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देशको खोक्रो राष्ट्रवादको नारा लिएर चुनावमा उत्रिएको बताएका छन्। बुधबार चितवनको कालिका नगरमा अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै उनले सुविधा प्राप्तिका लागि अमेरिका गएर ऋण लागेपछि नेपाल आएर देशभक्त भन्न नपाइने बताएका छन्। सुविधा प्राप्त गर्ने लहरमा अमेरिकाको सैनिक सेवामा निशुल्क सेवा गर्छु, अमेरिकाका लागि परिआएमा जुनसुकै देशमा लड्छु भन्ने कागज गरेर देशलाई छोडेर अमेरिकी नागरिकता लिने राष्ट्रघाती सदनमा गएका मान्छेहरू त्यहाँ बस्न सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै गेवालीले भने। उनले थपे, मुद्दा लाग्ने स्थिति भयो, स्वदेश फर्किए तिनीहरूले नानाथरी पाखण्डपूर्ण कुरा गर्दै हिँडेका छन्। देशको स्वार्थका लागि नागरिकता त्याग्ने अनि देशभक्त भन्ने, देशभक्तले सुखका लागि नागरिकता त्याग्दैनन्। हामीले कसरी पत्याउने रवि लामिछाने देशभक्त हुन्, उनले प्रश्न गरेका छन्। नेपाल राष्ट्रिय क्रिकेट टोलीले एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा सुधार गरेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 को पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरेको नेपालले वरीयताको 14औं स्थानमा उक्लिएको हो। यो सँगै नेपालले पछिल्लो वरीयतामा नेदरल्यान्डलाई पछि पारेको छ। नेपालको सुधार हुँदा नेदरल्यान्ड 2 स्थान तल झर्दै 16औं स्थानमा पुगेको छ। नेपालभन्दा पछि ओमान 15औं, नेदरल्यान्ड 16औं, अमेरिका 17, नामिबिया 18औं स्थानमा छ। युएई 19औं र पपुवा न्युगिनी 20औं स्थानमा छ। नेपालभन्दा अगाडि जिम्बाब्वे 13औं र स्कटल्यान्ड 12औं, आयरल्यान्ड 11औं स्थानमा छ। नेपालभन्दा अघि वरीयतामा एसोसिएट टोलीको रूपमा स्कटल्यान्ड मात्रै छ। घरेलु मैदानमा स्कटल्यान्ड र नामिबियासँगको लिग 2 खेल्नु अघि 19औं स्थानमा रहेको नेपालले त्यसपछि 12 खेलमा 11 जित निकाल्दै आफूलाई 5 स्थान सुधार गरेको हो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशको नाम सच्याउन पहल गर्ने बताएका छन्। सबैभन्दा पहिले मुद्दाको पहिचान उठाउने पार्टी माओवादी भएको र त्यसलाई आफूले अझै नछोडेको भन्दै प्रचण्डले पार्टीको तर्फबाट नाम सच्याउन पहल गर्ने बताएका छन्। तत्कालीन 1 नम्बर प्रदेशको नाम कोशी प्रदेश राख्नुपर्ने पक्षमा प्रदेशसभामा मतदान गरेको माओवादी केन्द्र त्यसको एक महिनापछि नामाङ्कन सच्याउने पक्षमा उभिएको छ। गत फागुन 17 गते प्रदेशसभाबाट पारित हुँदा माओवादी केन्द्रले भूगोलको आधारमा कोशी प्रदेशको पक्षमा मतदान गरेको थियो। पहिचान पक्षधरले त्यसपछि आन्दोलन थालेपछि र पार्टीभित्रैबाट पनि विरोध भएपछि माओवादी केन्द्र पहिचानका आधारमा पुनः नामाङ्कन गर्नुपर्ने पक्षमा छ। यही क्रममा माओवादी केन्द्रका नेता सुरेश आले मगरसहित कोशी प्रदेशका माओवादी केन्द्रका केन्द्रीय सदस्यहरू र मोर्चाका नेताहरूले टोलीले आज बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र ग्रहण गर्दै प्रधानमन्त्री प्रचण्डले कोशी प्रदेशको पक्षमा प्रदेशसभामा मतदान गर्ने नीति पार्टी केन्द्रको नभएको बताएका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाख 10 गते हुने उपनिर्वाचनका लागि एजेन्डामा आधारित भई बहस गर्नुपर्ने बताएका छन्। उपनिर्वाचनलाई स्वस्थ र मर्यादित बनाउन व्यक्तिगत गालीगलोच नगरी एजेन्डामा आधारित बहस गर्न उनले आग्रह गरेका हुन्। उपनिर्वाचनमा भाग लिने उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित हुँदैछ। धेरैजसो उम्मेद्वारमा नयाँ र युवा अनुहार देखिरहेको छु, यो खुसीको कुरा हो। फेसबुकमा आज लेख्दै उनले भनेका छन्, उपनिर्वाचनलाई स्वस्थ र मर्यादित बनाउन व्यक्तिगत गालीगलोच नगरी एजेन्डामा आधारित बहस गर्न म आग्रह गर्दछु। उनले गत मङ्सिरको आम चुनावका बेला नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई एजेन्डामा आधारित बहसका लागि आउन आह्वान समेत उल्लेख गरेका छन्।